नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अमेरिकामा पहिलो पटक जिउँदो मानिसकै मासु खाने परजीवी फ्लेस–इटिङ स्क्रुवर्म संक्रमण भएको पुष्टि भएको छ। मानिसमा खुला घाउ भएको खण्डमा यो संक्रमण हुने सम्भावना बढी हुन्छ। आज हामी यो परजीवी तथा यसले मानव स्वास्थ्यमा निम्ताउने रोगको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभागका अनुसार न्यू ओल्ड स्क्रुवर्म मियासिस नामक यो संक्रमण एक बिरामीमा फेला परेको हो, जो हालै एल साल्भाडोरबाट अमेरिकामा फर्किएका थिए। यो केस गत अगस्त 4 मा पुष्टि भएको हो। यो रोग परजीवी फ्लाई लार्भा म्यागोट्स मार्फत सर्ने गर्दछ, जसले जिउँदो मासु खाइदिन्छ। सामान्यतया यसले चौपायालाई असर गर्ने भए पनि मानिसमा पनि असर गर्न सक्ने बताइएको छ। अमेरिकी रोग नियन्त्रण तथा निवारण केन्द्रले मेरील्यान्डको स्वास्थ्य विज्ञानसँग मिलेर यसबारे अनुसन्धान सुरु गरेको छ। हालको अवस्थामा अमेरिकामा यसले सार्वजनिक स्वास्थ्यमा ठूलो खतरा पुर्याउने सम्भावना अत्यन्तै कम रहेको बताइएको छ। यो परजीवी प्राय दक्षिण अमेरिका र क्यारेबियन क्षेत्रमा पाइन्छ। यद्यपि पछिल्लो समय मध्य अमेरिकाका सबै देशमा यसको संक्रमण पुष्टि भइसकेको छ। मानिसमा खुला घाउ भएको खण्डमा यो संक्रमण हुने सम्भावना बढी हुन्छ। विशेष गरी पशु तथा चौपायासँग सम्पर्कमा रहने वा प्रभावित क्षेत्रमा भ्रमण गर्नेहरू बढी जोखिममा पर्दछन्। दर्शकवृन्द, तपाईलाई आजको सामग्री कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै जीवन उपयोगी भिडियोको साथमा हुनेछ। नमस्कार।